अवस्था यस्तो भयो अनि म आफै नै मेहनत गरेर गर्छु भन्ने लाग्थ्यो, तर सकेन सर। आमा पनि कुन ठाउँमा हुनुहुन्छ थाहा छैन। बाबु जन्मिसकेपछि न त बुवा आउनुभयो, न त आमा, न त दाइ भाइ, कसैले पनि। सबैले चाहिँ हाम्रो पिता पुस्तामा चाहिँ यस्तो अपाङ्ग जन्मेको थिएन, हाम्रो कुनै पनि बाबुबाजे कुनै अपाङ्ग जन्मेको थिएन, यसले कुन चाहिँ पाप गरेको रहेछ भनेर, कुन चाहिँ पाप गरेको रहेछ र यस्तो अपाङ्ग जन्म्यो भनेर धेरैले भन्यो।
आज म तपाईहरूलाई यस्तो घटनाको बारेमा बताउँदैछु। यो घटनाको बारेमा सुन्नुभयो भने तपाईको मन रसाउन सक्छ, तपाईको मन छुन सक्छ। यिनै हुन् रोल्पाका बलवीर नेपाली। पेसाले यिनी सञ्चारकर्मी थिए। आफूले नखाएर गरिब दुखीहरूलाई सहयोग गर्दै हिँड्थे। अरूलाई खुसी बनाएर आफू दुखी हुन्थे। आफ्नो दुःखहरू कसैलाई पनि बताएनन्। त्यो दुःखले बलवीर नेपालीलाई भित्रभित्र कमजोर बनाउँदै थियो। आफूले एक पैसा खर्चो नगरेर घरको लागि सोच्ने गर्थे। आफूले वनमा फुलेको फूलहरूको रस खाएर धन पैसाहरू बच्चाहरूको भविष्यको लागि बचाउने गर्थे। भन्न त भनिन्छ नि, भगवानलाई कसले पो देखेको हुन्छ र, जति पूजा गर्दा पनि भगवानको मन पनि कति कठोर हुँदो रहेछ। आज बलवीर नेपालीको जीवनमा यही भएको छ। उनको जीवनमा भगवानले नै ठगिदिएका छन्।
छोराको अवस्था यस्तो भयो अनि म आफै नै मेहनत गरेर गर्छु भन्ने लाग्थ्यो, तर सकेन सर।
उनको जीवनमा केही समय पहिला पुत्रलाभ भएको थियो। उनी निकै खुसी थिए। भगवानले दिएको आशीर्वाद भन्दै धेरै खुसियाली मनाउँदै थिए। तर छोरा जन्म नै अपाङ्ग भए। छोराको उपचारको लागि धेरै कोसिस गरे। आफूसँग भएको धन सम्पत्तिहरू सबै सकिदिए। आज उनी रित्तो भएको छन्। न त कुनै आफन्तले सहयोग गरेका छन् भने न त कुनै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेको छन्। आज उनी एक्लो अवस्थामा छोराको उपचारको लागि रोइरहेको छन्। उनले भन्छन्, आफूले सहयोग गरेको जस्तो यो समाज कहाँ हुँदो रहेछ र आज मलाई दुःख पर्दा न त यो समाजले हेरेको छ, न त कुनै आफन्त दाजुभाइ दिदीबहिनीहरूले नै हेरेको छन्। आज उनी रुँदै सबैसँग हार गुहार गर्दैछन्, मेरो छोरालाई बचाइदिनुस्, मसँग भएको सबै सिद्धिदियो, अब मसँग एक रुपियाँ पनि छैन, अब छोरालाई कसरी उपचार गर्ने भनेर अहिले एक्लो अवस्थामा रुँदै बसेको छन्। एक्लै घरमा छटपटाइरहेको छन्।
छोराको अवस्था यस्तो भयो अनि म आफै नै मेहनत गरेर गर्छु भन्ने लाग्थ्यो, तर सकेन सर।